नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। तपाईले यो दृश्य देखिरहनु भएको छ, यो दृश्य हो पूर्वी पहाडी जिल्ला ताप्लेजुङ मुन्धुमी आस्थाको केन्द्र जाने मुख्य प्रवेशद्वार, जहाँ चाहिँ पाथिभरामा केबल कार निर्माण को लागि चाहिँ एउटा समूह लागि परेको छ। त्यसलाई राज्यले यसरी संरक्षण गरेको छ भने यो पहेँलो टोपीधारीहरू देखिरहनु भएको छ, पहेँलो हेडधारीहरू, उनीहरू राज्यबाट र कुनै दलबाट परिचालित व्यक्तिहरू हो र यसरी मुठभेडको सिर्जना भइरहेको छ काफ्लेपाटीमा। यो क्रममा चाहिँ यो केही दिन अगाडिको झडप र यो झडपबाट चाहिँ 6 जना घाइते भएका छन्। 3 जनालाई उपचारको लागि जिल्ला अस्पताल ल्याइयो, अन्य 3 जना सामान्य थिए र झडप केबल कारको विरोध गर्दा आएको फुङलिङ नगरपालिका 4 का चन्द्र मादेन, फुङलिङ नगरपालिकाका मेयर अमिर मादेनका सवारी चालक दामोदर अधिकारी र पाथिभरा क्षेत्रमा मान्छे बोक्ने काम गर्दै आएका फक्ताङलुङ गाउँपालिका 5 का अर्जुन लिम्बू घाइते भए। उनीहरूको जिल्ला अस्पताल ताप्लेजुङमा उपचार भइरहेको छ र केबल कार बनाउने पक्ष मेगदेन 4 का कुमार शेर्पा, सशस्त्र प्रहरी निरीक्षक डिगेन्द्र ओली र प्रहरी सहायक हवलदार अविनाश माझी सामान्य घाइते भएको बताइएको छ। र पाथिभरामा केबल कार कम्पनीले पाथिभराको काफ्लेपाटीदेखि मन्दिरसम्म केबल कार निर्माण गर्न लागिरहेको छ र यो क्रममा चाहिँ केही समय अगाडि निकै ठुलो मात्रामा ठुला ठुला रुख, वर्षौँ वर्ष अगाडिका गुराँसका रुखहरू ढालिएको छ। 12,000 जति रुख ढालिएको भनेर भनिएको छ र यसले गर्दाखेरि चाहिँ अहिले कस्तो भएको छ भन्दा यो क्षेत्र चाहिँ अहिले रणभूमिमा परिणत भएको छ। यहाँले देखिरहनु भएको छ आकाशमा ढुङ्गा उडिरहेका छन् र यो केबल कार बनाउनु हुँदैन भन्ने एउटा समूह छ र केबल कार बनाउनु पर्छ भन्ने अर्को समूह छ र यतिखेर भक्तजनहरूको अत्यन्त ठुलो चाहिँ घुइँचो लाग्ने सिजन छ यो बेलामा र यो ठाउँमा चाहिँ केबल कार बनाउनु पर्छ भन्ने एकपक्षीय सरकारी यो निर्णयले अहिले माहौल तातिएको छ दर्शक महानुभाव। र आज विशेष गरेर म यहाँहरूलाई सरकारी माहौल जुन एउटा सरकार र बनाउने र नबनाउने पक्ष बीचमा झडपहरू भइरहेको छन्, यस पक्षमा चाहिँ बनाउने पक्षतर्फ सरकारले अलिकति संरक्षण गरिरहेको भनेर भनिएको छ। र यो विषयमा आज स्थानीय ट्याक्सी व्यवसायी र त्यो सँगसँगै पूर्व पर्यटन मन्त्री सुदन किरातीको मैले विचार लिएर उपस्थित भएको छु। केबल कार किन बनाउनु हुन्छ र हुँदैन भन्ने बारेमा उहाँहरूको अभिमत छ। म यहाँलाई आजको स्पेसल भिडियोमा पूर्व पर्यटन मन्त्री सुदन किरातीज्यूको अभिव्यक्ति र त्यो सँगै ट्याक्सी व्यवसायीको अभिव्यक्ति लिएर उपस्थित भएको छु। र म चाहिँ के भन्छु भने यो क्षेत्रमा चाहिँ कम्तीमा पनि 500-600 जना चाहिँ दैनिक मानिस बोकेर धर्म भक्तजनहरू जुन चाहिँ त्यहाँ आउनेहरूलाई बोक्ने हुनुहुँदो रहेछ, उहाँहरूको रोजीरोटी गुम्ने भयो। माथिल्लो फेदीमा तपाईँको कस्तो छ भन्दाखेरि चाहिँ करिब 4000 क्यापेसिटीको मान्छे बस्ने सुताउने ठाउँ रहेछ। ती ठाउँहरूको अवस्था गुम्ने देखियो, मलाई चाहिँ त्यो लाग्छ। र यसले गर्दाखेरि चाहिँ त्यहाँको एउटा जुन खालको एक प्रकारले चाहिँ पाथिभरा मुक्कुमलुङ जानका लागि जुन खालको एउटा एक प्रकारको छ नि उकालो जाने, त्यो एउटा पथ मार्ग हो, त्यहीँ नै चाहिँ केबल कार किन बनाउनु पर्ने हो त भन्ने गम्भीर प्रश्न यहाँनिर तेर्सिएको छ। र एका बिहानै यतिखेर 4 बजे 3 बजेदेखि मानिसहरू भक्तजनहरू उकालो लाग्दै गरेको दृश्यहरू हेरौँ।
यो चाहिँ अस्थायी प्रहरी चौकी रहेछ माथिल्लो फेदी ताप्लेजुङ। यसरी भक्तजनहरू बिहानै उकालो लागिरहेको अवस्था। म जाँदैछु, म पनि मेरो टिम अगाडि बढिरहेको छ। 15 नम्बर भनेपछि यो धेरै ठुलो नै होटल रहेछ। लगभग लगभग 2000-2500 जनालाई चाहिँ बस्ने व्यवस्था हुँदो रहेछ। यहाँनिर मैले यहाँलाई जानकारी गराएँ। अब यहाँदेखि चाहिँ लगभग लगभग मन्दिरको ठाङ ठाङ ठुङ ठुङ आवाजहरू आइरहेको छ, घन्टी बजिरहेको छ। म उकालो लिएर जाँदैछु। यहाँ सुरुमै पूजा यहाँ सुरु भएछ। ल यतिखेर चाहिँ यहाँबाट माथि केही पाइँदैन, त्यसैले आफूलाई चाहिने सम्पूर्ण सामग्री लिएर जानुहोला भन्ने रहेछ। एकछिन है। ल अब यहाँ हाम्रो टिना म्यामले सुरु गर्नुभयो। ल अत्यन्त हामी अब अगाडि लाग्यौँ यहाँबाट। ल।
छोरी यहाँ नडरिकन राख्ने है, यता उता उता।
हिमाली ट्याक्सी।
ल छोरी ज्याकेट डढ्छ। ल आऊ। दर्शक महानुभाव, रातिको यो दृश्य हामी 4 बजेदेखि उकालो लाग्दैछौँ। तर के भने यो ठाउँमा पाथिभरा मन्दिर व्यवस्थापन समिति अथवा त्यो छ जुन उसले चाहिँ यो ठाउँलाई चाहिँ के भने यसो यहाँ फुटपाथमा बत्ती राखिदिएको चाहिँ राम्रो हुन्थ्यो भन्ने लागेको थियो। र मैले एकजना भरिया दाईसँग कुरा गरेँ र उहाँले भन्नुभयो त्यो भएर चाहिँ उहाँलाई मैले के भने भने यहाँ चट्याङ लाग्छ अरे, चट्याङले गर्दा नभएको भन्ने कुरा आएको छ। यसरी अँध्यारोमा तीर्थयात्रीहरू हिँड्न बाध्य छन्। उज्यालिँदैछ अब चाहिँ पूर्वतिर यस्तो देखिएको छ। ओहो ल, हामी यतिखेर लगभग लगभग आधी डाँडा चाहिँ चढ्यौँ कि भन्ने लागेको छ। गाह्रो है बुवा? कहाँबाट आउनुभयो यहाँ चाहिँ?
मोरङबाट।
मोरङ कुन ठाउँ?
इटरा।
इटरा। पहिलो पटक यो पटक आउनुभयो?
पहिलोपटक।
हामी सँगै बसेका छौँ, पल्लो कोठा तपाईँहरू बस्नुभएको थियो है।
हजुर।
गाह्रो छ नि
गाह्रै
भगवान्को दर्शन गर्न,
होइन, भगवान् कष्ट नभई त भगवान् नै भेटिँदैन।
भेटिँदैन होइन। यसरी उहाँ इटराबाट आउनुभएको रहेछ। यो चाहिँ अब यस्तो बिहानलाई चाहिँ के भन्नुपर्छ बुवा? यो साँझ त गुदुली साँझ भन्छ, मिरमिरे मिरमिरे बिहानी।
मिरमिरे। ए मिरमिरे बिहानी हो होइन, के पो भन्छ बिहान त।
ओहो नानी नबस्नु, उभिने। त्यसो बस्यो भने चाहिँ उ लेक लाग्दो रहेछ कि, उभिनुपर्छ। यहाँ आउँदै हुनुहुन्छ। ओहो यति राम्रो भ्यू देखिएको छ यहाँबाट
अब त उज्यालो पनि हुन लाग्यो।
है। अब उज्यालो हुन लाग्यो।
राम्रो।
इटराबाट आउनुभएको बुवाले भन्नुभयो मिरमिरे उज्यालो यो होइन, पूर्वको यो। अब यो
तिमी पनि तलबाट आएको नानु? हो, तिम्रो नाम के नि?
चाहिँ पाथिभरा भने मुक्कुमलुङ जान दुवै बाटो प्रयोग गर्न सक्नुहुन्छ भनेर लेखेको छ। उकालो चढ्न कठिन भए सरल यात्राको लागि तेर्सो बाटो प्रयोग गर्नुहोला। तपाईँको परिवार तथा समूहको सदस्यले अलग अलग बाटो प्रयोग गर्नुभएको भए दुवै बाटोको मिलन बिन्दुमा पुगेर पर्खिनुहोला। दुवै बाटो अलिक माथि पुगेर एकै ठाउँ जोडिनेछ भनेर लेखिएको छ। यो बाटो रहेछ है। हामी निकै माथि आइपुगेका छौँ अहिले। यतिखेर चाहिँ उज्यालो उज्यालो हुन लागेको अवस्था छ, यहाँले देखिरहनु भएको छ है। यो चाहिँ केबल कार बनाउने भनेर यति धेरै गुराँसका रुख ढालिएका रहेछन्, उक्त अवस्थामा छ र उकालोमा जाँदै गर्दाखेरि पाथिभरामा यो मुक्कुमलुङ क्षेत्र यहाँ हेर्नुहोस् त, यस्तो तरिकाले चाहिँ यो चाहिँ केबल कार निर्माण गर्नका लागि पाथिभरा क्षेत्रमा ढालिएका यी गुराँसका बोटहरू र यहाँ बृहत वृक्षारोपण पनि भएको थियो अस्ति। यति धेरै ढालिएको छ र यो चाहिँ एउटा दुःखद भन्नुपर्छ। कति वर्षमा यत्रो ठुल्ठुलो भएको थियो, विशाल विशाल रुखहरू ढालिएका छन् र हाम्रो छाया ऊ त्यहाँ पर परेको छ, ठ्याक्कै पहाड जस्तो देखिरहनु भएको छ दर्शक महानुभाव यहाँ है। ओहो ल, हामी यो मुक्कुमलुङ चढ्दैछौँ यतिखेर र परदेखिको यो देखिरहनु भएको छ यहाँले कुम्भकर्ण पनि देखिन्छ। अनि त्यहाँ मकालु कञ्चनजङ्घा, सायद यो कुन रेन्ज हो होइन, त्यो चाहिँ भन्नु मैले सकिनँ। मलाई चाहिँ के लाग्छ भने मकालु हिमालको बेस क्याम्प हो कि जस्तो, हिमाल हो कि जस्तो लागिरहेछ। यहाँलाई लिएर जाँदैछौँ मुक्कुमलुङतर्फ। अब चाहिँ लगभग लगभग हामी नजिक नजिक नै आइपुगेका छौँ रे। फर्काँदै हुनुहुन्छ उहाँहरू यसरी, निकै गाह्रो छ। विशेष गरेर पछिल्लो समय नो केबल।
दुःख गर्नै पर्ने हुन्छ होइन यात्रुहरूले, जस्तै अब पूजा गर्नको लागि।
हो हो,
यहाँनिर केबल कार त्यति उपयुक्त चाहिँ म चाहिँ ठानिनँ, किनभनेदेखि अब यो
दर्शन गर्न आएको नि त।
अलिकति विकट ठाउँ पनि पर्छ होइन, चट्याङ पनि हान्ने सम्भावना हुन्छ।
ए हो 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 हो, केबल कारमै हानिदियो भने
अनि त्यसले गर्दाखेरि मलाई चाहिँ त्यति उपयुक्त चाहिँ लाग्दैन। अब भन्ने कुरो चाहिँ छ, अब जस्तै विरोधकर्ता पनि छन् होइन, बनाउने पनि छन्।
पक्षमा पनि छन्। मङ्सिरबाट।
होइन, यही अब भोलि छाडी पर्सिबाट
ए ए ए
ए पर्सि।
कार्तिक आज कति गते, 21 गते होइन, आज 22 गते होला, आज 22, 23, 24, 24 गतेबाट चाहिँ बनाउने कुरो पनि चलिरहेको छ कार्तिक 24बाट।
हजुर, हो।
अब हेरौँ कहाँसम्म के हुन्छ।
अब यो केबल कार बन्दाखेरि चाहिँ एउटा कस्तो हुने अवस्था देखियो भने, अब हामीले बुझ्दाखेरि चाहिँ जस्तै अब केबल कारको बुकिङ काउन्टरहरू धरान, इटहरी, विराटनगर, बिर्तामोड, दमक जहाँ रहने भयो, त्यहाँबाट बुकिङ गरेपछि त्यहीँबाट सिधै ट्याक्सीमा ल्याएपछि त यहाँको व्यवसायलाई त मर्कामा पर्यो होइन त। त्यो एउटा अर्को कुरा भनेको चाहिँ जुन चाहिँ दैनिक मान्छे बोकेर अथवा त्यहाँको भरिया काम गरेर जीविकोपार्जन गर्ने समस्या भयो भन्ने कुरा पनि छ। र नो केबल कारको आन्दोलनप्रति चाहिँ तपाईँको धारणा चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भन्नुहुन्छ?
म चाहिँ होइन, यदि केबल कार बनाउने कर्ताले यो ठिक छ, यही पाथीभरामा किन बनाउनु पर्यो होइन, यहाँदेखि ओलाङचुङकोलाई हालिदिनु नि, ताप्लेजुङबाट,
ओहो, त्यस्तो विकट ठाउँमा होइन?
ताप्लेजुङबाट ओलाङचुङकोलाई हालिदिनु, मान्छे त्यहाँ घुम्छन्, कति वरपर घुमेर आउँछन्, हेर्छन् होइन। अनि यही पाथीभरामै मात्रै चाहिँ किन टार्गेट हो त?
हो
लाउने मान्छेले होइन, लगानीकर्ताले त यो ताप्लेजुङ बजारबाट चाहिँ एकैचोटि ओलाङचुङको गला हाल्नु नि त,
हो
कति राम्रो हुन्छ।
हो। भनेपछि तपाईँ जस्तो ट्याक्सी व्यवसायीहरू चाहिँ पोजिटिभ हुनुहुन्न?
हामी चाहिँ त्यति त्यसमा चाहिँ समर्थक चाहिँ छैनौँ होइन।
हजुर। पाथिभरामा मुक्कुमलुङ केबल कारको कुराहरूले निकै आन्दोलन पनि भएको थियो र पछिल्लो समय अलि फेरि फेरि आन्दोलन हुने कुराहरू छन्। तर हाम्रो सन्दीपजीले भन्नुभएको जस्तै यो ठाउँमा एउटा धार्मिक पर्यटकीय हिसाब र पर्यटकीय क्षेत्रको रूपमा हेर्दाखेरि त उहाँहरूको पेसालाई पनि चाहिँ सम्मान गर्नुपर्छ, उहाँहरूको पेसालाई पनि चाहिँ तपाईँको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्न चाहिँ चाहन्छु। र केबल कार एउटा सरकारी निकायबाट सरकारी तवरबाट बन्यो भने त ठिकै हो, तर एउटा निजी कम्पनीले कब्जा गरेर चाहिँ केबल कार बन्नु हुँदैन भन्ने कुरामा धेरै चर्चा बहसहरू भइरहेका छन्। जस्तै एउटा व्यापारीले केबल कार बनाएर उसले पूर्वको सबै ठाउँमा केबल कारको बुकिङ काउन्टर राख्यो भने उहाँहरूको रोजीरोटी खोसिन्छ कि खोसिँदैन, यो गम्भीर प्रश्न उहाँले उठाउनु भएको छ। र यिनै विषयहरू राख्दै म यहाँलाई पाथिभरासम्म उकालो लाँदैछु, हामीसँगै रहनुहोला। यस्तो क्या सन्दीप सर, यो नो केबल।
जस्तै अब बत्ती हानाहान त त्यस्तो परेर त्यो हानेर अब विरोध गर्दा बिच त भएको हो।
हजुर हजुर हजुर, ए भयो है। भनेपछि अहिले चाहिँ अब फेरि त्यो भयो भने त्यो अवस्था आउने भयो।
के हुने हो, अब विरोधकर्ताहरू पनि बसिरहनु भएको छ।
हजुर। ए विरोधकर्ताहरू यहीँ हुनुहुन्छ, आन्दोलनकारीहरू?
माथि
ए कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
गुलु डाँडा अथवा गुराँसे डाँडा भन्ने ठाउँमा बस्नु भएको छ उहाँहरू।
के बनाएर टेन्ट बनाएर
उहाँहरूको बस्नु उहाँहरूले टेन्ट नै बनाएको छ।
कति हुनुहुन्छ उहाँहरू चाहिँ?
लगभग 100-150को हाराहारीमा हुनुहुन्छ।
ओहो, भनेपछि त्यो हिसाबमा यहाँ अझै पनि नो केबल कार आन्दोलनका आन्दोलनकारीहरू हुनुहुन्छ।
यहाँको स्थानीय सरकार अथवा सरकारले चाहिँ अब यहाँको अब जुनसुकै जनताले चाहिँ अहिले नबनाउने पक्षमा नदिने पक्षमा हुनुहुन्छ होइन, यहाँको जनताको मनसाय त बुझ्नु पऱ्यो नि।
हजुर। स्थानीय सरकार एक्लै लागेर हुन्छ?
त्यो अब स्थानीय सरकार पनि लागेर सरकारले पनि अब आदेश दिएको हुनसक्छ होइन।
हजुर। भनेपछि सन्दीप सर, अब जस्तै यो अहिले यो बाटो बनिरहेको छ, यो बाटो चाहिँ कहाँसम्म, काफ्लेपाटीसम्म मात्रै, त्यहाँदेखि माथि जाने कुरा छैन।
अहिले काफ्लेपाटीसम्म मात्रै छैन, गाडी जाने भनेको त्यति नै हो।
भनेपछि यो अहिले बनाउँदै रहेछ होइन? कसले बनाउँदै गरेको? यहाँ सङ्घीय सरकारकै बजेट हो कि?
स्थानीय सरकारले नै लागू गरेको होला। अब यहाँ उपमेयरहरू पनि बसेर यहाँ प्रायः काम गरिराखेको देखाएको छु मैले।
हजुर हजुर।
स्थानीय सरकारले नै यो गरेको हो कि म चाहिँ यो यो निर्माण सम्बन्धी चाहिँ मलाई पनि त्यति थाहा भएन।
हजुर, अर्को कुरा चाहिँ अब धरानसँग त अब यता पनि बस्नुहुन्छ, इटरी पनि बस्नुहुन्छ होइन। अब यो ठाउँको भूगोल, यहाँ ठाउँको हरेक कुरा तपाईँ राम्ररी बुझ्नुहुन्छ। यो ठाउँलाई, यो पाथिभरालाई अझ प्रवर्धन गर्न सकियो, राम्रो गर्न सक्यो भने पर्यटकीय, धार्मिक पर्यटकीय हिसाबले कति चाहिँ राम्रो होला भन्ने लाग्छ सन्दीप सर?
अन्त पर्यटकीय हिसाबले त धेरै राम्रो मानिन्छ नि। जस्तै अब यहाँनिर बरु त्यो लागु गर्नुभन्दा, जस्तै अब केबल कार लागु गर्नुभन्दा जस्तै बाटो बनाउने होइन,
हजुर हजुर,
बरु मैले चाहिँ त्यही भने कि त ओलाङचुङ गोला ताप्लेजुङबाट ओलाङचुङ गोला लगाइदियो भने उता चाइनाको बोर्डर हेर्न त जान्छन् मान्छेहरू।
ताप्लेजुङ। हजुर, मान्छे जान्छन्। नेपालको अत्यन्त विकट दुर्गम पूर्वको कर्णाली भनेर चिनिने ओलाङचुङगोला मान्छे पुग्छन् होइन त? बाटो चाहिँ विकट विकट अलिक अप्ठ्यारो नै रहेछ है। सन्दीप सरसँग हामीले कुराकानी गऱ्यौँ अब यो जुन केबल कारको बारेमा।
मुक्कुमलुङ सङ्घर्ष समिति भनौँ अथवा त्यहाँका स्थानीयहरूले एक खालको आन्दोलन गरिरहेका छन्, जुन चाहिँ विकासका लागि एउटा अपरिहार्य छ, यो चाहिँ केबुल कार बनाउनै पर्छ, त्यति धेरै सम्भावना बोकेको ठाउँमा भनेर एउटा राज्यले अनुमति दिइसकेको ठाउँमा मान्यज्यू के भइरहेको, यहीबाट सुरु गरौँ न।
केबुल कारको अवधारणा अन्तर्गत शिलान्यासको कार्यक्रममा त्यहाँ दुई पक्ष भिडन्त पनि भएको छ, झडप भएको छ, केही धनजनको क्षति पनि भएको छ।
झडप भएको छ।
यो हुनुहुन्थेन। यो हुनुमा मलाई लाग्छ सङ्घर्ष समितिको तर्फबाट गरिरहेको सङ्घर्ष चाहिँ न्यायपूर्ण छ
ए
र राज्यको तर्फबाट चालिएको कदम चाहिँ घोर अन्यायपूर्ण छ म भन्छु। किन भन्दा दुई कारणले, म कारणै दिन्छु।
ओके
पहिलो कारण त राज्य संविधानले जनतालाई दिएको अधिकारप्रति उदासीन देखियो।
ओके
संविधानको धारा 32(3) र संविधानकै धारा 51 य को 8 मा स्पष्ट ढङ्गले लेखिएको कुरा के छ भने भाषा, संस्कृति, धर्म र जनताद्वारा निर्मित सम्पदाहरूको संरक्षण त्यहाँकै तपाईँको स्थानीय जनताले नै संरक्षण गर्न पाउँछ भन्ने कुरा स्पष्ट लेखिएको छ।
गर्नेछ।
एक, र उनीहरूले संरक्षण हामी गर्छौँ भनिराखेको बेला जबरजस्ती हस्तक्षेप गर्नु यो आफैमा संविधानले दिएको अधिकारप्रति उदासीन हुनु हो।
ओके।
सेकेन्ड कुरा चाहिँ के छ भन्दा हामीसँग राज्यको स्पष्ट विकास नीति छैन। र यो मुक्कुमुलुङमा देखिएको त एउटा यो बिरुवाको पातमा जस्तो देखिएको समस्या हो।
प्रतिनिधि घटना मात्रै। ओके,
यो पातको बिरुवाको एउटा पातको घटना मात्रै हो, तर हामीले जराको उपचार गर्नुपर्ने म देख्छु।
एउटा पात हो। ओके।
हाम्रो देशको विकासको नीति म आफूले चाहिँ भन्दै आएको प्रकृति मैत्री र संस्कृति मैत्री हुनुपर्छ। हाम्रा संस्कृतिलाई पनि संरक्षण गरिएको हुनुपर्छ होइन, र हाम्रो प्रकृतिलाई पनि हामीले जोगाएर गर्नुपर्ने हुन्छ र त्यो चाहिँ नेपालको विकासको मोडालिटी हुन्छ। अन्यथा हामीले लापरवाही ढङ्गले तपाईँको गऱ्यौँ, विदेशी विकासको फोटोकपी गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई सही ठाउँमा पुर्याउँदैन। मैले त भन्दै आएको पनि हुँ।
भनेपछि
म तपाईँलाई भन्दैछु, त्यसो भने त्यो अत्याधुनिक ढङ्गले विकास गरेर पर्यटनलाई प्रवर्धन किन नगर्ने भन्ने तपाईँको जो प्रश्न हो।
त्यो प्रश्न हो।
भनेपछि हामीले त्यो मुक्कुमुलुङमाले बोकेको सयौँ वर्षको इतिहासलाई ध्वस्त बनाउने गरी त्यो तीर्थ धामको तपाईँको अस्तित्वलाई समाप्त गर्ने गरी हामी विकास गर्नु खोज्दैछौँ भने त्यो गलत छ।
केबुल कार बनाउने बित्तिकै अस्तित्व सकिन्छ त मान्यजी?
तपाईँलाई थाहा छ नि त मानसरोवर, कैलाश पर्वत, त्यो कैलाश पर्वतमा जानको निम्ति चाइनाले किन नबनाएको होला?
मानसरोवर थाहा छ, थाहा छ गएको छ,
चाइनाले आज सुरु गरेको काम त्यो 7 दिनमा सम्पन्न गर्न सक्छ।
सक्छ।
आज पनि 9-10 किलोमिटरभन्दा बढी त्यहाँ यात्रा गरेर जानुपर्छ। किन त भन्दा त्यो तीर्थधामको अस्तित्व, त्यसको महत्त्वलाई कायमै राखौँ भनेर हो।
महत्त्व
10,000को ठाउँमा 20,000 पर्यटक आउँछ भन्ने एउटा तर्क छ केबुल कार बनाएपछि।
हो,
तर 20,000 पर्यटक आएको पर्यटक त सुविधा सम्पन्न तपाईँको चाहिँ साधनबाट गएर त त्यही दिन फर्केर फेरि जान्छ नि त।
त्यो त हो।
त्यो ठाउँमा त के हुन्छ भन्दा फोहोर मैला मात्रै हुन्छ। र विकासको नीति निर्माण गर्दाखेरि स्थानीय जनताले त्यसको लाभांश कति पाउने, के पाउने, त्यो त विकासको नीतिले ग्यारेन्टी गरेको हुन्छ नि त पाउने। र तपाईँको चाहिँ त्यो मुक्कुमुलुङमाको चाहिँ अस्तित्वलाई कसरी सुरक्षा रक्षा गर्ने अनि त्यसको रक्षा सहित पर्यटनको प्रवर्धन कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो नीतिमा आउनुपर्छ।
तपाईँ स्थानीयहरूको गुनासो पनि रहेको छ, हामीमाथि अन्याय भइरहेको छ भन्ने। अब यसको निरुक्योल कसरी निकाल्ने त, के गर्ने त, अब के हो आगामी बाटो, के हुन सक्छ तपाईँले देखेको?
अब त्यो हामीमाथि अन्याय होइन, इतिहासमाथिको अन्याय, संस्कृति र धार्मिक आस्थामाथिको अन्याय हुँदैछ त्यहाँ चाहिँ, र संविधानमाथिको पनि अन्याय हो। त्यो अन्याय कुनै एउटा दुई चारजना मान्छे विशेषको अन्याय होइन, समुदाय विशेषको मात्रै अन्याय होइन। के गर्दा चाहिँ समाधान हुन्छ त? तपाईँले भन्नुभयो समाधान चाहिँ आम छलफल बहसबाट पहिला विकासको नीति संविधानको आधारमा स्पष्ट गर्नु पर्यो। पाथीभरालाई त आज सल्टाउँला, तर पाथीभरा जस्तै हामीले धेरै ठाउँमा विकास गर्नुपर्नेछ। त्यो त फेरि त्यसको जरामै उपचार गर्नुपर्नेछ। त्यसको जरा उपचार गर्नुको निम्ति राष्ट्रिय विकास नीति नै हामीले तयार गर्नुपर्छ।
जबसम्म राष्ट्रिय विकासको नीति हामीले परिवर्तन गर्दैनौँ यस्ता समस्याहरू आइराख्छन्।
आइ नै रहन्छ, आइ नै रहन्छ। केबुल कार गइसकेपछि उनीहरूको रोजगारको ग्यारेन्टी चाहिँ के हुने त? एकातिर रोजगारको ग्यारेन्टी पनि छ, त्यो समुदायको आर्थिक विकाससँग जोडिएको कुरा पनि छ, जीवनसँगको आयार्जनको कुरा जोडिने पनि छ। त्यति मात्रै होइन प्रश्न, प्रश्न त संस्कृतिको हो, प्रश्न त इतिहासको हो, प्रश्न त विकासको सिद्धान्तको हो, प्रश्न त संविधानको कुरा हो। नेपालीपनलाई बचाएर आज हामीले विकास नीति निर्माण गर्नु छ। नेपालीपन नै समाप्त पारेर विकास गर्छु भनेर त हुँदैन नि त।
यो त एउटा केबुल कारको कुरा मात्रै भयो, भोलि नेपालमा त विकास हुन सब बाँकी नै छ।
मात्रै हो, हो, त्यही हो। विकासै गर्ने हो भने त विकासकै मात्रै हाम्रो तपाईँको चाहिँ सोच हो भने त हाम्रो देश लिजमा दिँदा भयो नि त, विकास त 3 वर्षमा गरिदिइहाल्छ नि। त्यो हो त। नेपालको राष्ट्रिय अखण्डलाई पनि अक्षुण्ण राख्दै, नेपालभित्र भएको विविधतालाई पनि कायम राख्दै, नेपाली हुनु भनेको त नेपालको विविधता पनि त हो। 100 वर्षको प्लानिङ नगर्दाखेरि काठमाडौँको हालत देख्नुभएको छ नि त तपाईँले। भनेको ठाउँमा दमकल पस्नु सक्दैन, आज बनायो भोलि बाटो भत्काउनु परेको छ, हो किन भन्नुहोस् त? चारैतिर जाम छ, सारा ढलहरू तपाईँको चाहिँ हाम्रो यति राम्रो प्राकृतिक खोला नालामा पसिराखेको छ। यो त नीति नभएर हो नि त। आज तपाईँको बाढी आयो, बस्तीभित्र तपाईँको चाहिँ बाढी पस्यो। बाढीले त के देखायो भन्दाखेरि मनुष्य हो तिमीहरू धेरै ममाथि अतिक्रमण नगर, मेरो क्षेत्र अधिकार र मेरो दायरा चाहिँ यति हो भनेर प्रकृतिले देखायो नि त। हामीले प्रकृतिलाई नबुझेर प्रकृति मैत्री भनेको त्यही नै कुरा हो। मैले संस्कृति मैत्री भनेको संस्कृति नै जब नेपालीको रहेन भने हामी कसरी नेपाली हुन्छौँ? यसको अर्थ परम्परागत ढङ्गले रूढिवादी भएर संस्कृतिको संरक्षणको कुरा होइन, तर संस्कृतिलाई कायम गरिदिएर ती संस्कृति नै आजको हाम्रो आर्थिक विकासको स्रोत हुन सक्छ, संसारलाई हामी देखाउन सक्छौँ। तर त्यसलाई कायम त राखिदिनु पर्यो। मान्नु पाथीभरामा केबुल कारै हेर्नु जानुपर्छ भन्ने मान्यता मान्छे राख्छन्, त्योभन्दा राम्रो त सिङ्गापुरमा छ नि केबुल कार, हो कि भन्नुहोस् त? त्योभन्दा राम्रो त चाइनामा होला नि त, त्योभन्दा राम्रो त हङकङमा होला नि त।
होइन, हाम्रै ठाउँ पनि हुनु पर्यो भन्ने पनि होला नि त।
हाम्रो ठाउँमा हुनुपर्छ, तर हाम्रो ठाउँमा त्यस्तै हुनुपर्छ, तर निश्चित ठाउँसम्म हुनुपर्छ र त्यसले धेरै मान्छेभन्दा धेरै ल्याउनु पनि पर्छ र हाम्रो तपाईँको चाहिँ संस्कृतिको संरक्षण पनि हुनुपर्छ। मलाई लाग्छ अन्यायपूर्ण ढङ्गले राज्य अगाडि बढ्नु हुँदैन। यही समयमा, ठिक यही समयमा एउटा बहस गर्ने वातावरण तयार भएको छ। हामी देशको विकासको राष्ट्रिय नीतिमाथि एकचोटि बहस गरौँ।